नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15देखि 9:55सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रमलाई रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनटमा रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रममा हेर्न सक्नुहुनेछन्। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जान्नेछु। विश्वको कुनै पनि कुनाबाट यहाँले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9808872114 9851234549मा फोन गरेर आफ्नो समय पनि सुरक्षित गर्न सक्नुहुनेछन्। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो दर्शन, कहाँबाट को बोल्नुभएको?
सुनसरी इटरीबाट, गोमा बस्ने।
यहाँको आवाज त्यति क्लियर आइरहेको छैन, स्टुडियोबाट कुरा गरेको जस्तो देखिन्छ।
सुनसरी इटरीबाट,
इटहरीबाट। यहाँको
गोमा बस्ने।
गोमा बस्नेतजी, कसको लागि?
मेरो हस्बेन्डको बारेमा।
उहाँको जन्म साल, महिना, गते भन्नुहोला।
2032 साल जेठ के अरे 1 गते बिहिबार
जेठ महिनाको 1 गते बिहिबार। जन्म समय
बिहान 7 बजे,
बिहानको 7 बजे। जन्मस्थान?
7 बजेदेखि।
जन्मस्थान?
जन्मस्थान भोजपुर।
हेलो।
हेलो, जन्मस्थान भोजपुर।
यसअनुसार यहाँको श्रीमानको राशि मिथुन राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
उहाँलाई के अरे उहाँको के अरे उहाँले बिजनेस गर्दाखेरि के थाप्छ होइन, अनि गाडी उहाँलाई थाप्छ थाप्दैन, गाडी लिन खोजिराख्नु भएको छ।
के गाडी लिन?
हजुर, त्यो सामान बोक्ने गाडी लिन खोजिराख्नु भएको छ, अनि गाडी घोडा उहाँलाई थाप्छ थाप्दैन, अनि उहाँको सुस्वास्थ्य सबै समग्रमा भनिदिनु न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। गोमा बस्नेत हुनुहुन्थ्यो, आफ्नो श्रीमानको लागि जिज्ञासा राखेर गइसक्नुभयो। राशि मिथुन, स्वामी बुध, नक्षत्र आर्द्रा नक्षत्र, स्वामी राहु, नाम न गण मनुष्यगण, बिहिबारको जन्म, चतुर्थी तिथि, लग्न छैन वृष लग्न। कृपया यहाँहरूले फोन गरिसकेपछि फोनलाई काटिदिनु पर्ने जरुरी हुन्छ, फोनलाई राखिदिनु पर्ने जरुरी हुन्छ। र लग्न चाहिने वृष लग्न परेको छ। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट द्वितीय भावमा गएर विराजमान पनि भएको छन्। अब यहाँको मेन क्वेसन कस्तो छ भने व्यापार गर्दै हुनुहुन्छ, त्यो व्यापारको लागि यहाँले सायद अब कुनै किसिमको गाडी पनि किन खोजिराख्नु भएको छ, त्यो गाडी श्रीमानको नाममा फाप्छ कि फाप्दैन, आउने कुरा के कस्तो छ समग्रमा भनिदिनु होला भनेर भन्नुभएको छ। तपाईँको श्रीमानलाई सबभन्दा पहिले त गाडी किन्दा आफ्नो नाममा नकिन्नुहोस्, उहाँको नाममा गाडी फलाम खास गरी फाप्दैन, त्यस कारणले गर्दाखेरि फलामको अवस्था उहाँको नाममा किन्दाखेरि त्यति राम्रो चाहिँ देखिँदैन। अब के गर्ने त, लौ कसरी के गर्ने भन्ने एउटा क्वेसन चाहिँ हुनसक्छ। आत्तिनुपर्ने विषय छैन, हामी छिट्टै आत्तिहाल्छौँ, स्वभाव नै यस्तै बनाएको छ। झन् यो पैसाको हतार हतारले गर्दाखेरि त झन् आत्तिने स्वभावहरू चाहिँ यति साह्रो बढेर गएको छ कि केही न केही भइहाल्छ कि भन्ने। हाम्रो समाजमा, हाम्रो घरतिरै हामीले छरछिमेकमा पनि हेरेको छौँ, कतिपय व्यक्ति त यति साह्रो आत्तिनुहुन्छ कि भनेर साध्य छैन। गल्ती केही पनि हुँदैन, केही पनि गल्ती गरेका हुँदैनन्, तर पनि यदि कतैतिर चोरी भयो भने त्यो दोष चाहिँ आफ्नै मनमा सोचिराखेको हुन्छ कि मैले त गरिनँ, उनलाई थाहा छ, उनले छोएको पनि हुँदैन, थाहा पनि थिएन, तर कसै बेला यसो गर्दाखेरि कहिलेकाहीँ हामीले एउटा सानो ग्रुप बनाउँ, त्यो ग्रुपमा हामी हिँडिराखेको हुन्छु या पिकनिकमा हिँडेको हुन्छु या कुनै ग्रुपमा हामी हिँडिराखेको हुन्छु या कुनै समूहमा हिँडिरहेको छु, कुनै सेमिनार कन्फरेन्समा हिँडेको हुन्छु, अचानक कसैको सामान मोबाइल हरायो भन्ने बित्तिकै एकले अर्कालाई शङ्काको भावनाले हेर्ने चान्सेसहरू बढेर जान्छ। उसले त लिएन, उसले त गरेन, झन् त्यसमाथि डराउने व्यक्ति र आत्तिने व्यक्ति त सबभन्दा ठुलो डरमा बसेको हुन्छ।
यस्तो केही पनि भएको हुँदैन र केही पनि हुँदैन, आत्तिनु पनि विषय छैन। श्रीमानको नाममा नभए श्रीमतीको नाममा लिनुहोस् र त्यसलाई अगाडि बढाएर लिएर जानुहोस्। यदि श्रीमानकै नाममा लिनुपर्ने हो भने पनि शनिबारको दिन शनिको बीज मन्त्र जीवनको अनन्तकालसम्म पूर्णिमाको व्रत लिन भन्नुहोस्। राहु र केतु मैले नभने पनि जीवनको अनन्तकालसम्म सूर्योदयभन्दा पहिले सूर्य अस्त भइसकेपछि एक माला भनेको 108 चोटि जीवनको अनन्तकालसम्म गर्नुपर्ने जरुरी देखिन्छ। श्रीमानको अहिले जीवनमा यहाँको श्रीमानको दशा जीवनमा चलिरहेछ, बुधको महादशा चलिरहेको छ भने योगिनी दशामा यहाँलाई भ्रामरी हिँड्दैछन्। यो बुध र भ्रामरीले अवस्था राम्रै गरेर लिएर जानेछन्। ठिकठिकै व्यापार राम्रै चलेको अवस्था देखिन्छ। औँसीको व्रत लिएर अगाडि बढाउनुहोला। मङ्गल कारक छ जसले जीवनमा चाहिँ निडर भएर अगाडि बढाउनेछन्। पैसा राम्रै कमाउने योग परेको छ। पैसालाई सेभिङ गर्ने बानी चाहिँ गर्नुहोला। बुधको 2088, भ्रामरीको 2078 सालसम्म वैशाख शुक्ल पक्षको चतुर्थी तिथिमा जब पाठ पनि लगाउनुहोला। भोलिको डेटमा व्यापार बढाउनु पर्यो, त्यसमा पार्टनरसिप चाहियो भने तुला राशि या मिथुन लग्न भएको व्यक्तिसँग पार्टनरसिप पनि गरेर अगाडि बढ्न सक्नुहुनेछन्। राशि मिथुन, मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 हो, लकी कलर हरियो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने भने मङ्गलबार, बिहिबार र बुधबार भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। कृपया यहाँले फोन गर्दाखेरि पछाडिको टेलिभिजनलाई अफ गरेर फोन गर्नु पनि जरुरी हुन्छ। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो हजुर नमस्कार गुरु।
नमस्कार, कहाँबाट को बोल्नुभएको? यहाँको शुभ नाम?
मेरो सुधा गौतम हो।
शुभा गौतमजी, कहाँबाट?
सुधा गोतामे।
सुधा, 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 पुरा नाम भन्नुहोस्।
हजुर हजुर,
सुधा,
सुधा गोतामे।
कहाँबाट बोल्नुभएको?
म धुम्मराबाट हो। हजुर,
कहाँबाट?
धुम्मराई।
धुम्बाराईबाट। कसको बारेमा?
हजुर हजुर, म छोराको बारेमा।
जन्मसाल, महिना, गते भन्नुहोला।
छोराको जन्म 2048 साल भदौ 13 गते, होइन 13 गते बिहिबार, बिहिबार बिहानी पख
अब यस्तो हजुर, कति बजे?
3 बजे
बिहान 3 बजे। जन्मस्थान?
2048 साल भदौको 13 गते बिहिबार बिहानी पख।
मीन राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा हजुर, उहाँ उसको अब बाहिरतिरको यसो ऊ चक्कर चलिरहेको छ, त्यो के कस्तो होला, उसको अब भविष्यको बारेमा सबै एकाग्र रूपमा बताइदिनु होला। अनि उसको अब यसो वैवाहिक जीवन पनि के कस्तो होला।
कुन देश जानुभएको छ, कस्तो, कुन देश जानुभएको छ, कस्तो किसिमको चक्कर चलिरहेछ?
हजुर, बाहिरतिर जानु पर्ला जस्तो भनेर यसो कुरो चलाउँछ, अनि के कस्तो होला बाहिरतिर।
कहाँ हुनुहुन्छ छोरो, कहाँ हुनुहुन्छ अहिले?
छोरो अहिले यहीँ हुनुहुन्छ।
एकचोटि छोरोलाई पाउँदाखेरि सजिलो हुन्थ्यो होला नि, होइन त?
हजुर, छोरो नि पाउन त सकिन्छ, अहिले यहीँ घरमै चाहिँ छैन।
घरमै छैन, यहीँ हुनुहुन्छ। बाहिर जान खोजिरहेको छ, के कस्तो हुनेछ, आउने भविष्य कस्तो हुनेछ नि सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ, होइन त?
हजुर हजुर
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हजुर हजुर।
जिज्ञासा राखेर गइसक्नुभयो। हामीले कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ भने पहिले date of birth, time of birth र प्लेस अफ बर्थ। बिहानी पख त यहाँले भन्नुभयो, तर समय मिलाउनु भयो, त्यस कारणले हामीले कुरालाई अगाडि बढाएको छौँ। समय पहिले अनुमानको भरमा होइन कि ठिक ठिक समय चाहिँ टिपाउनु पर्ने जस्तो हुन्छ। बिहानी पख या दिउँसो पख या साँझ पख या यसो घाम उदाउँदाखेरि या यस्तो अनुमानको भरमा या त्यो हिसाबले भन्न चाहिँ सकिन्छ, तर त्यसको लागि यहाँ समय चाहिँ छैन। यहाँ त एक्ज्याक्ट यहाँहरूले date of birth, time of birth, place of birth चाहिँ टिपाउनु पर्ने जरुरी चाहिँ हुन्छ। त्यो चाहिँ मिलाएर चाहिँ राख्नुपर्ने जरुरी हुन्छ। र यसै अनुसार समय सानो भएको कारणले गर्दाखेरि क्वेसनहरू पनि रेडी पारेर राख्नुपर्ने जरुरी हुन्छ। कहिलेकाहीँ सोध्ने गर्नुहुन्छ, गुरु ठ्याक्कै भनिदिनुहोस्, जन्ममिति भएपछि त ठ्याक्कै सुरु गरिदिए भइहाल्यो नि भन्ने हुन्छ। पक्कै पनि गुरुको काम नै त्यही नै हो भन्ने बित्तिकै सुरु चाहिँ गर्नु चाहिँ पर्छ। तर समय सानो भएको कारणले गर्दाखेरि जुन जुन पोइन्टमा कुरा गर्नु छ त्यो पोइन्टको कुराको एन्सर पायो भने मन हल्का हुन्छ। त्यस कारणले राशि मीन, स्वामी बृहस्पति, नक्षत्र रेवती नक्षत्र, स्वामी बुध, नाम अक्षर दो गण देवगण, बिहिबारको जन्म, चतुर्थी तिथि।
लग्न कर्क, स्वामी चन्द्रमा गएर विराजमान भएको छन्, भाग्य स्थानमा राम्रै अवस्थामा विराजमान छन्, रेवती नक्षत्रमा जन्म लिएका छ। बिजनेस व्यापारतिर लगाउनु भएको भए राम्रो भएर जान्थ्यो, तर दिक्क मानेर अप्ठ्यारो मानेर अबको अवस्था चाहिँ के आयो भने चाहिँ यो कुराहरूतिर ध्यान नदिने, बरु चाहिँ विदेशतिर लाग्ने भन्नेतिर सोच चाहिँ कुरा चाहिँ आयो। अब भयो के भने शुक्रको महादशा चल्यो र योगिनी दशामा चाहिँ चलिरहेको छ अहिले चाहिँ धान्य, उता शुक्र यता धान्यको अवस्था चाहिँ चलिरहेको अवस्था चाहिँ देखिन्छ। अब शुक्र र धान्यमा चाहिँ विशेष गरी चाहिँ यस समय चाहिँ राम्रो चलिरहेको छ यहाँको छोरोको। विदेशतिर खास गरी पूर्वतिरको देशतिर, पूर्वतिर कुन कुन देश पर्छ त? कोरिया पर्छ, जापान पर्छ, अस्ट्रेलिया पर्छ। यी देशहरूतिर छोरोलाई अगाडि बढाउनु भयो भने चान्सेसहरू बढेर जान्छन्। र अवस्था चाहिँ कमजोर कहाँबाट देखियो, किन अहिलेसम्म खासै रूपले के परिवर्तन हुन पाएन भने राहु र केतुको अवस्था कमजोर देखिएको छ। यस्ता व्यक्तिहरूले जीवनमा व्यापार गर्नुपर्ने हुन्छ, विदेश जानुभन्दा पनि। यस्ता व्यक्तिहरूले फलामको व्यापार, पालिमको व्यापार, फलामसँग कुनै पनि कनेक्टेड व्यापार, गाडी घोडाको व्यापार, गाडी घोडा सम्बन्धी पार्ट्सको व्यापार, हार्डवेयरको व्यापार, फलामसँग कनेक्टेड कुनै पनि व्यापार यहाँको छोरोले गर्नुभयो भने राम्रो हुन्छ। अब यो यतातिर एक्सपिरियन्स छैन भने झन् सजिलो व्यापार छ नि, मोबाइलको व्यापार, ल्यापटपको व्यापार, यी व्यापारहरू सजिलो छ। किन सजिलो छ भने मोबाइल र ल्यापटप भन्ने कुरा हामी तपाईहरूले प्रत्येक दिन जस्तो चलाइरहेको हुन्छौँ। ल्यापटप भन्दा पनि मोबाइल त हामी चलाइ नै रहेको हुन्छ, यस सम्बन्धी हामीलाई ज्ञान पनि हुन्छ। जुन कुरामा ज्ञान छ त्यसमा अगाडि बढ्दाखेरि सजिलो पनि हुन्छ। त्यस कारणले यो कामहरू गर्नुभयो भने राम्रो भएर जाला। शुक्रको 2084, धान्यको 2075 सालसम्म जप पाठ पनि लगाउनु पर्ने जरुरी छ। भाद्र कृष्ण पक्षको चतुर्थी तिथिमा यो कामहरू गरिदिनु पर्ने जरुरी छ। र राशि चाहिँ नि मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबारदेखि शनिबार चाहिँ सम्पूर्ण बार चाहिँ तपाईँको छोरोको राम्रो भएर गएको देखिन्छ। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो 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 हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, म नि कलङ्कीबाट सुल्ता अधिकारी।
कलङ्कीबाट।
हजुर।
कलङ्कीमा कतिको धुलो पिठो छ आजकल?
कहाँ नुहाउने, धुलै धुलो छ नि, बाहिर निस्कि साध्य छैन। हिलो क्षेत्र पनि गएको चर्को हिलो छ।
साह्रै गाह्रै भइसक्यो होइन त?
हजुर।
रोड बनाउन थालेको कति भयो कलङ्कीमा?
भयो नि कति 2-3 वर्षै हुन लाग्यो खै बनिएको।
है त 2-3 वर्ष नै हुन थालिसक्यो रोड बनाएको, धुलो पिठोले छोडेकै छैन।
त्यही त। हजुर
खै कहिले बन्ने होला यो पनि डट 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 भनेर राखिदिए पनि हुन्छ होइन त?
हजुर हजुर हजुर।
कसको बारेमा बुझ्न चाहनुभएको छ?
मेरो छोरीको बारेमा।
यहाँको छोरीको र यहाँको शुभ नाम बताउनु होला।
2048 साल।
नाम पहिले भनिदिनु होला।
ए ऊ जिना अधिकारी।
जिना अधिकारी,
हजुर, 2038 साल।
2038 साल
हजुर, कार्तिक 18 गते।
कार्तिक महिनाको 18 गते
बिहान बिहान भन्नु अब बेलुका, मङ्गलबारको बेलुका, बुधबारको भनौँ न 1:45 2 3 बजे, 2:45 बजे।
2:45 बजे, 2:45 बजे बुधबारको बेलुका
हजुर हजुर। मङ्गलबारको राति, अब बुधबार बिहान भनौँ न, अब त्यसलाई के भन्ने।
मकर राशि आउँछ होइन?
हजुर हजुर, मकर राशि हो।
हजुर, जिज्ञासा के होला?
त्यसको अब भविष्य के होला सबै थोक। अब एउटा बच्चा जन्मिया छ, त्यहाँबाट जन्मिन्छ कि जन्मिँदैन। अनि बाहिर विदेशमा छ नि, स्पेनमा।
स्पेनमा।
हजुर। अनि श्रीमान श्रीमतीको के कस्तो होला, अनि कस्तो होला भविष्य, एउटा नानी छ, फेरि सन्तान
अब डाक्टरलाई चेकअप गराइएको छैन त स्पेनमा?
है। अब महिनावारी पनि ठिक हुन्न के भए हो, यहीँ चेक गराउँदा नि अब ठिक नभए नि राम्रै छ पाठेघर भन्छ क्या अरे, अब हुन्छै हुँदैन थाहा छैन।
अनि कति भयो कार्यक्रम जीवन मन्त्र हेर्न थाल्नु भएको?
मैले त धेरै भयो हजुर, धेरै भयो, फोनै लाग्दैन।
होइन, फोन त लागेन, यो आफ्नो ठाउँमा छ, फोन आज लागेको छ। कार्यक्रम कस्तो लाग्छ?
हजुर, राम्रो लाग्छ मलाई।
विश्वास लाग्छ?
हजुर हजुर, विश्वास लाग्छ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम
सबै सबै उनीहरू श्रीमान श्रीमतीको के कस्तो छ, भविष्यको के छ, त्यही भएर सबै थोक हेरिदिनु होला भनेर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
कलङ्कीबाट हुनुहुन्थ्यो उहाँको फोन कटिसकेको छ। राशि मकर राशि। अब वास्तवमै धुलो पिठो त के कुरा गर्ने, कुन निकायले हेर्ने हो, कसले हेर्दैछन्, कसले गर्दैछन्, के हुँदैछ, किन यस्तो हुँदैछ, दिक्कै लागिसक्यो। भन्न पनि अब चाहिँ मन लाग्दैन। सम्बन्धित निकायका व्यक्तिहरू यसो काठमाडौँ एक राउन्ड घुमिदिए पनि हुन्थ्यो। खाल्टै खाल्टो, हिलै हिलो, भन्न गयो भने गर्दैछु भनिदिने, केही पनि खासै उपलब्धि भएको चाहिँ छैन। यसो अलिकति समाचारमा आयो भने केही दिन अलिकति फास्ट भएको जस्तो देखिन्छ, होइन भने फेरि त्यस्तै। विकासको नाममा, विकासको कुरामा विकासलाई हामीले अगाडि बढाउनै पर्छ, अलि ठुलो सोच चाहिँ नै राख्नै पर्छ। हामी तपाईँले नगर्ने गर्ने कसले? हाम्रो यो देश यति सानो देश छ, ग्लोबमा यसो फर्काउने हो भने नेपाल त देखिँदा पनि देखिँदैन। यति राम्रो बनाउन सकिन्छ भनेर साध्य पनि छैन। यस्ता एक से एक ब्रिलियन्टहरू बस्नुभएको छ हाम्रो समाजमा, ठुल्ठुलो थेसिस बनाएर बस्नुपर्छ नेपालको लागि कि यस्तो टाइपको गऱ्यो भने यस्तो हुन्थ्यो होला। प्रत्येक नेपालीको जिम्मेवारी छ नि त यो त। उसले नगर, यसले गर, यसले नगर, उसले नगर भन्ने त कुरै छैन। पुरापुरी वास्तु नै खराब भइसकेको छ, फोहोरै फोहोर छ चारैतिर, हिलै हिलो छ, खाल्टै खाल्टो छ, हेर्दा पनि अचम्मै लाग्ने। कति यो धुलो पिठोको मात्रा बढिसकेको छ। अलिकति काठमाडौँको छेउछाउको पहाडमा गएर यसो हाइटमा गएर हेर्नु होला, काठमाडौँभरि धुलो कति छ भन्ने कुरा त्यो धुलोको लेयरले देखाइदिन्छ। कृपया सम्बन्धित निकायले अलिकति मनन गरेर, अलिकति मनलाई सोचेर, व्यक्ति विशेष जसले जसले यो कुरालाई गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि मनन गरेर अगाडि बढाइदिनु भयो भने सायद यसो बाहिरबाट आएका पाहुनाहरूलाई पनि यसो हेर्दाखेरि आहा कति राम्रो भन्ने लागोस् न। छरछिमेकको देश आजभन्दा 15-20 वर्ष खासै केही थिएन, हाम्रो देश कति राम्रो जस्तो देखिन्थ्यो। आजकल हाम्रो देशमा आउँदाखेरि कहाँ पुगेको जस्तो जस्तो उहाँहरूले फिल गर्छ। यस्तो कुराहरू नहोस्। 2020 मा टुरिज्म इयर भनेर हामी मनाउँदैछौँ देशलाई। अलिकति गतिमा पुग्न पायो भने झन् सरकारको सोच छ यति धेरै टुरिस्टहरू भित्राउने भनेर, त्यो पनि पोटेन्सियल वेमा जानु पर्यो। प्रत्येक निकायले, प्रत्येक समुदायले, प्रत्येक व्यक्तिले घर छेउमा भएको, रोड छेउमा भएकोले पनि याद चाहिँ नै गर्नुपर्छ। यहाँले पनि त होइन मेरो होइन, रोड त अरूकै हो, म जसरी जे गरिदिए पनि हुन्छ भन्न पाइँदैन। हामी तपाईँ सबै मिलेर हातोमालो गरेर यत्रो सानो नेपाललाई मजाले गर्न सकिन्छ। अरू अरू देशको त सानो, नेपालभरिको अनुमान गर्ने भने 9 गुणा ठुलो त एउटा स्टेट नै हुन्छ, जनसङ्ख्याको त कुनै कुरै छैन। त्यस कारणले गर्दाखेरि अलि ठुलो सोच पार्ने हो भने सायद यी कुराहरू केही पनि हुन्थेन होला, कुनै ठुलो कुरा होइन यो। तर यसलाई यसमै भिजेर खुट्टातान कार्यक्रम गरेर, एकले अर्को पोल सारेर, एकले अर्को उसको गरेर खुट्टातान गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एउटा प्रोजेक्टको टाइम हुन्छ 2 वर्ष 3 वर्ष, त्यसलाई 10 वर्ष फैलायो, भएको ढुकुटी अलिअलि गयो, कुरो खतम। त्यसकारणले यसलाई अलिकति हामीले विचार चाहिँ पुर्याउने हो भने अप्ठ्यारो चाहिँ नमानेर अगाडि चाहिँ बढ्न सकिन्छ। यत्रो सानो नेपाल त हो नि, यति राम्रो बनाउन सकिन्छ। विश्वमा नम्बर 1, विश्वमा नम्बर 1 धेरै कुरामा छु। अब यही एउटा कुरामा अगाडि बढ्न हामीलाई बाँकी छ। सम्बन्धित निकायले गर्दै हुनुहुन्छ, अरू त्यसमा जोड लगायो भने राम्रो चाहिँ हुन्थ्यो होला। अब यहाँको कुरामा जाउँ। छोरीको विषयमा कुरा गर्नुभयो। राशि मकर स्वामी शनि नक्षत्र उत्तर साढा नक्षत्र स्वामी सूर्य नाम अक्षर जाग गण मनुष्य गण बुधबारको जन्म सप्तमी तिथि स्पेनमा हुनुहुन्छ। पञ्चम भावको कुरा गर्दै हुनुहुन्थ्यो, फिफ्थ हाउसको कुरा गर्दै हुनुहुन्थ्यो। यस हाउसको मालिक शनि भयो, उच्च अभिलाषी छन्, लग्नमा विराजमान छन्, केन्द्रमा छन्, शिरमा छन्, कडा छ। किन भएन त, के कारणले भएन त? मेडिकल टेक्नोलोजी पनि, मेडिकल साइन्स पनि यति माथि पुगिसकेका छन्, सायद कुनै दिन यस्ता रोगहरू, क्यान्सर सम्बन्धी रोगहरू, HIV सम्बन्धी रोगहरू, हेपाटाइटिस बी सम्बन्धी रोगहरूलाई उहाँहरूले निर्मूल पार्न कोसिस गर्न चाहिँ नै भ्याक्सिनहरू निकाल्नुहुन्छ होला।
सायद आउने दिनहरूमा यो सम्भव होस्, किनभने यस रोगबाट जानमा होस् अन्जानमा होस्, भएर होस् नभएर होस्, रोगले कसैलाई फोन गरेर म आउँदैछु भन्दैन। र क्यान्सर जस्ता रोग त यस्तो डरलाग्दो विकराल भइसकेको छ, एक एक घर छोडेर नै हुने सम्भावनाहरू बढेका छन्। किनभने हामीले खाना खाने जुन यो खाने चिजहरू नै छ यो अचम्मको हुँदै गइरहेको छ, हाइजेनिक नै छैन। खासमा पानीको त कुरै नगरौँ, 70% ओक्टिने यो पानीको भूभागले हाम्रो शरीरमा कुन पानी पिउँदैछु भन्ने थाहा पनि छैन। हामीले खोज्ने प्योर वाटर भनेको के हो, मिनरल वाटर भनेको के हो, यो कुराहरूलाई बुझ्नुपर्छ। अल्कलाइन पानी खाँदैछु, एसिडिक पानी खाँदैछु, कुन पानी खाँदैछु? किनभने खाने भन्दा पनि पिउने पदार्थ, खास गरी पानीको मात्रालाई हामीले विशेष रूपले ध्यान दिनुपर्छ, खानेकुरालाई पनि ध्यान दिनुपर्छ। यसले नै हाम्रो शरीरलाई बनाइराखेको हुन्छ र अनेक किसिमको रोगहरू, अक्सिजनका ती कणहरू, अक्सिजनका ती कुराहरू हाम्रो बडीमा जान पाएन भने त्यही भोलि विकराल रूपमा परिवर्तन हुन्छ र ट्युमरको अवस्था क्रिएट हुने चान्सेसहरू बढेर जान्छन्। त्यस कारणले यो हरेक चिजबाट एन्टिअक्सिडाइट चिजहरू हामीले राम्रो मात्रामा, पानीको मात्रा राम्रो मात्रामा, अल्कलाइन पानीहरू खाने कोसिस चाहिँ गर्नुपर्छ, जसले गर्दाखेरि घर घरमा जुन यो रोगहरू छन् यो रोगहरूलाई यसले लड्न चाहिँ सक्नेछन्। खास गरी यसमा विशेष रूपले ध्यान चाहिँ दिनुपर्छ। यहाँले पनि एकचोटि छोरीलाई राम्रैसँग सम्झाएर, पाठ्यघरको पनि आजकल अनेक अनेक रोगहरू लाग्ने गर्छन्, क्यान्सर त इजी नै भइसकेको छ आजकल। ट्याप भन्ने एउटा चेकअप हुन्छ, त्यो चेकअप गराइसकेपछि लब लब थाहा हुन्छ धेरै जस्तो कुराहरू। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि हामीले बुझ्नुपर्ने जरुरी चाहिँ नै छ, यसलाई विशेष रूपले ध्यान दिनुपर्ने जरुरी चाहिँ नै हुन्छ। रोगलाई टाइममै निर्मूल पार्न सक्नुभयो भने यसले राम्रै फल प्राप्त दिनेछन्। र पञ्चम भावले के देखायो भने चन्द्रमामा केतु ग्रहण योग, राहुको पूर्ण दृष्टि, राहु र केतुको पूर्ण रूपले माथिपट्टि सम्पूर्ण ग्रह गरे विराजमान छन्। यसले अलिकति के पार्छ त रोगले, ग्रहले के असर पार्छ भन्ने क्वेसन हुन सक्छ। खै गुरुजीले गफ दिइरहनु पर्छ भन्ने क्वेसन हुन सक्छ। कसरी काम गर्छ त? राहु र केतुको माथिपट्टि सम्पूर्ण ग्रह खराब छ, माथिपट्टि सम्पूर्ण ग्रह विराजमान छन्। पञ्चम भावमा चन्द्रमामा केतु छ, ग्रहण योग छ। अब यसले के बुझ्यो त? यसले यो बुझ्यो तपाईलाई यो रोगले खास गरी मजाकको रूपमा राखिदिन्छ। भनाइको तात्पर्य तपाईलाई मतलब गर्दैन, तपाईले मतलब गर्नुहुन्न। रोग चलेछ छोडिदेऊ, let it be, चलिरहन्छ, म पछि गएर चेक गराउँछु। चेक भन्ने कुरा टाइममै गराउनुपर्छ। हेर्ने बस्ने कुर्ने सुन्ने दिन गयो, टाइममा गएर चेक गराउनु भएछ भने यसले चाहिँ त्यसको प्रतिफल पनि टाइममै दिन्छ। स्टेज हुन्छ नि, क्यान्सरको पनि स्टेज हुन्छ, हरेक कुराको स्टेज हुन्छ। फर्स्ट स्टेजमा गयो भने डक्टरहरूले पनि आशा देखाउँछन्, ल नो वरी, चान्सेस लिनु पर्दैन। थर्ड स्टेज, लास्ट लास्ट स्टेजमा पुग्यो भने ओहो चान्सेस छैन। केही यस्ता एक दुई 10-12वटा चिज बाहेकको इक्जाम्पल बाहेक धेरै व्यक्तिको अवस्था कमजोर हुन्छ। यो कुरालाई किन नबुझ्ने हामीले टाइममै? अवस्था नराम्रो छैन, छोरी पछिको अवस्था अर्को पनि छ, एउटा सन्तान पछिको अवस्था अरू पनि छ, तर पञ्चम भावमा बसेको चन्द्रमामा केतु ग्रहण योग छ। यो ग्रहण योगले मान्छेलाई ग्रहणको रूपमा राखिरहन्छ र त्यो कुराले आफ्नो चेकअप गराउँदैन। त्यसकारण एक ठाउँमा चेकअप राम्रो भएन भने केही छैन, छोडिदिनुहोस्, त्यहाँ बस्ने हेर्ने कुर्ने कुरो छैन, अर्को ठाउँमा जानुहोस्। र यसको डायग्नोज गइसकेपछि एउटा निधोमा चाहिँ पुग्नै पर्छ। किनभने सबभन्दा पहिलो हेल्थ, यो मनी मेसिनको लाइफमा हामी आफ्नो हेल्थलाई नै बिर्सन्छौँ अनि भोलि हेल्थ खराब हुन्छ, मनी मेसिन बन्द हुन्छ। त्यस कारणले यसलाई पहिले गर्नु पर्यो। चन्द्रमाको पूर्णिमाको व्रत, चन्द्रमा सोमबारको दिन शुद्ध भोजन, राहु र केतुको बीज मन्त्र प्रत्येक दिन, हनुमान चालिसाको पाठ जीवनको अनन्तकालसम्म, यो साइजको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरले पूजा गर्ने काम पनि गर्न लगाउनु पर्यो छोरीलाई। र यसै गरी उनलाई यो कुराहरू बताउनु पनि पर्यो। र राहुको 2075 साल, बृहस्पतिको 2091 साल र यसै गरी चाहिँ सङ्कटाको 2082 सालसम्म जप पाठ पनि लगाउनु पर्यो। कार्तिक शुक्ल पक्षको सप्तमी तिथिमा यो काम गर्नु पर्यो। राशि मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने भने शुक्रबार, बुधबार, बिहिबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यस कार्यक्रमलाई छोरीलाई हेर्न इच्छा छन् भने रातिको 12:30 देखि 1:10 रिपिट पनि चल्नेछन्। सगरमाथा टिभीको एप्स डाउनलोड गर्नुहोस् या सगरमाथा टिभीलाई लाइक गर्नुहोस्, त्यसमा यहाँहरूले कार्यक्रम पनि हेर्न सक्नुहुनेछन्।
यो स्पेनको समयबाट चेन्ज गरेर नेपाली समयमा हेर्नु पनि जरुरी हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ सेकेन्ड सेगमेन्ट एसएमएस सेगमेन्ट। एसएमएस सेगमेन्टमा रोहन श्रेष्ठजीले पठाउनु भएको छ युएसए को न्यू जर्सीबाट 2033 साल भन्नुभएको छ र महिना 4 को महिना र 18-17 गते भन्नुभएको छ र रातिको 22 बजेर 10 मिनट भनेको मतलब 10 बजेर 10 मिनटमा उहाँको जन्म रहेको छ। जन्मस्थान चाहिँ काठमाडौँ नै भन्नुभएको छ, कन्या राशि। खुसीको कुरा के छ भने अहिले धेरै जस्तो व्यक्ति जो युएस जानुभएको छ या अरू कुनै देश अस्ट्रेलिया, क्यानाडा या युके जानुभएको छ, उहाँहरू सर्टेन एजमा पुगिसकेपछि अब व्यापारतिर अगाडि उन्मुख हुनुभएको छ। भनाइको तात्पर्य हाम्रा नेपाली पनि प्रत्येक देशमा गएर शानले इज्जतले व्यापार गर्न चाहिँ मजाले सकिराख्नु भएको छ। यो चाहिँ खुसीको कुरा हो। रोहन श्रेष्ठजीको राशि कन्या राशि, उहाँको जिज्ञासा पढ्न गइरहेको छु। उहाँले भन्दै हुनुहुन्छ, गुरुजीलाई मेरो नमस्कार, यहाँलाई पनि मेरो नमस्कार। मेरो होल फ्यामिली यहाँको अफिसमा आउनुभएको थियो र सम्पूर्णले देखाउनु भयो। साह्रै लगभग लगभग सबैलाई भनेको कुराहरू मिलेको छ, सबैजना खुसी छ र सबैको यहाँले भनेको जस्तै अनुसारले काउन्सिलिङ पनि भएको रहेछ र त्यो अनुसार मेरो कान्छी छोरीको चाहिँ नि कान्छी छोरीको डिप्रेसन ठिक भएर गएको छ। यहाँको मलाई पोस्ट बक्स नम्बर पठाइदिनु होला र यहाँलाई मैले केही गिफ्ट पठाइदिन्छु यहीँबाट। र कान्छी छोरीको डिप्रेसनको दबाई धेरै वर्षदेखि खाइरहेको थियो, यहाँले दिनुभएको उपाय तरिकाबाट डिप्रेसन रोग नै ठिक भएर गएको छ र कान्छी छोरी मेरो राम्रोसँग पढ्दैछ। अब यहाँ युएसको लागि एप्लाई गरेको छ, होइन युएसको लागि एप्लाई गरेको छ र यसपछि ऊ युएस पनि आउनेछन्। र मेरो बारेमा बताइदिनु होला, मेरो व्यापार मैले थप्न थालिराखेको छु र कस्तो मेरो व्यापार हुनेछन् र यहाँलाई मेरो बारेमा लगभग लगभग थाहा नै छन्, मेरो व्यापारहरू कस्तो हुनेछन्, के हुनेछन् मलाई बताइदिनु होला। र युएस आएको टाइममा कृपया मेरै घरमा यहाँ बस्नुहोला, अरू ठाउँमा नबस्नुहोला। यहाँको होल फ्यामिली 3 महिना अगाडि आउनुभएको, 3-4 महिना अगाडि जति आउनुभएको थियो र चाहिने लगभग लगभग फ्यामिली पनि अलिक ठुलै रहेछ, 16 जनाको यहाँहरूको फ्यामिली। त्यसमा चाहिने लगभग लगभग सबको कुरा आफ्नो ठाउँमा भइ नै हाल्छ। अब गुरुजीको कोसिस र प्रयास हुन्छ, त्यो गुरुजीको मुडमाथि पनि डिपेन्ड हुन्छ। अब गुरुजीलाई पनि धेरै टेन्सन तनाव छ भने काउन्सिलिङ पनि त्यही हिसाबले हुन्छन्, तर सक्दो कोसिस गरेको थिएँ। सायद यहाँको एन्सर फिडब्याक आएछ, लगभग लगभग सबैको राम्रो भएछ। कान्छी छोरीको अलिकति टेन्सन र तनाव नै थियो, त्यति बेला पनि खासै उहाँको अवस्था थिएन, ठुस्स परेर दाँत किटकिटाएर बसिराख्नु भएको थियो र चाहिने अवस्था अलिकति डिप्रेसनको अवस्था थियो, सायद दबाई पनि खाइराख्नु भएको थियो। दबाई छुटिसकेको रहेछ, डिप्रेसनबाट छुटिसक्नुभयो। अब युएस जाने तयारी हुनुहुन्छ भने ट्राई गर्नुभएको छ, सायद भिजा पनि सायद पाइसक्नु भएको जस्तो छ र चाहिने किनभने आउने भन्दाखेरि लगभग भिजा पाइएको अवस्था देखिएको छ र चाहिने छोरीको कान्छी छोरीको अवस्था राम्रो भएर गयो, ठुलोभन्दा ठुलो डिप्रेसन पनि ठिक भएर गएको छ भनेर यहाँले सबुतको रूपमा हामीलाई पठाउनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। ठिक हुन्छ, हरेक रोग ठिक हुन्छ। यसमा समन्वय मिश्रण हरेक चिजको गर्नुभयो भने यता एस्ट्रोलोजीको साथ, उता मेडिकल साइन्सको साथ, उता आफ्नो will power र ग्रहको साथ लिनुभयो भने किन ठिक हुँदैन? कुन यस्तो कुरा छैन ठिक हुँदैन? केही यस्ता रोगहरू छन् जसलाई टाइममै गर्नुभयो भने त्यो पनि ठिक हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा विशेष रूपले ध्यान चाहिँ हामीले दिनु चाहिँ पर्छ। अब रह्यो कुरा यहाँको, यहाँले त्यहाँनिर लगभग लगभग मैले बुझेको अनुसारले एक दुईवटा ब्याङ्कमा अलिअलि सेयर पनि राख्नुभएको छ, सेयर मार्केटमा पनि यहाँ हुनुहुन्छ। यहाँको 7वटा ग्यास स्टेसन पनि छ र 3वटा डिपार्टमेन्टल स्टोर पनि छ। अब फेरि पनि यो व्यापारलाई अलिकति ठुलो पार्छु भनेर यहाँले सोच्दै हुनुहुन्छ। यसको लागि म समय परिस्थितिहरू, कन्या राशि स्वामी बुध नक्षत्र चित्र नक्षत्र स्वामी मङ्गल नामक्षर पो गण राक्षसगण आइतबारको जन्म चाहिने र लग्न तिथि चाहिने सप्तमी, लग्न चाहिने मीन लग्न। स्वामी बृहस्पति भयो, बृहस्पति गएर तृतीय भावमा छन्, विराजमान छन्, कारक छन्। सूर्य शुक्र शनिको अवस्था राम्रो छ, चन्द्रमाको अवस्था राम्रो छ, राहु र केतुको अवस्था कमजोर थियो। यसको लागि नागपञ्चमीको दिनमा नाग देवताको पूजापाठ गरेर अगाडि बढ्नुपर्छ र राहु र केतुको बीज मन्त्र जीवनको अनन्तकालसम्म गर्नुहोला। र समय परिस्थितिलाई अहिले के भन्दैछ भने शनिको महादशा र योगिनी दशामा धान्य चलिरहेको छ। शनिको अवस्था पनि बढीमा राम्रै अवस्थामा विराजमान छन्। समय चाहिँ राम्रै छ। बुधको दशाले तपाईँलाई जीवनमा अगाडि बढाएर जाने योग पनि परेको छ, तपाईँले थपेर अगाडि बढ्न सक्नुहुन्छ, तर डेट चाहिँ यहाँले टिपेर राख्नुपर्ने जरुरी हुन्छ। 2075 सालको मङ्सिरको 1 गतेपछि मात्र कुनै कुरा बिजनेस व्यापार थप्नुभयो भने अगाडि बढ्नेछन्। पूर्वतिर फेस पारेर कुनै पनि चिज अगाडि खोल्नुहोला र दिन चाहिने खास गरी चाहिने बिहिबार, सोमबार र शुक्रबार या बुधबारका दिनलाई शुक्रबार छोडेर बिहिबार, आइतबार, सोमबार र बुधबारको दिन पारेर अगाडि बढ्नुहोला। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन।
जीवनको अनन्तकालसम्म जप पाठ गर्नुहोला र नागपञ्चमीको दिनमा नागदेवताको शुद्ध भोजन, नागदेवताको पूजापाठ गरेर शुद्ध भोजनमा रही अगाडि बढ्नुपर्ने जरुरी हुन्छ। राहु र केतुको 108 चोटि बिहान पख र 108 चोटि बेलुका। यो राहु र केतु पूर्ण रूपले खराब भएको व्यक्तिहरूलाई बिहान बेलुका दुई टाइममा मन्त्र च्यान्टिङ चाहिँ नै गर्नुपर्ने जरुरी चाहिँ नै हुन्छ। यो काम चाहिँ गरेर अगाडि बढ्नुहोला। शनिको 2090 सालसम्म, धान्यको 2075 सालसम्म, श्रावण शुक्ल पक्षको सप्तमी तिथिमा जप पाठ पनि लगाउनुहोला। निमन्त्रणा दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। युएस आएको टाइममा यहाँलाई म फोन चाहिँ नै पक्कै पनि गर्नेछु र पोस्ट बक्सको यहाँले एड्रेस माग्नुभएको थियो, पोस्ट बक्सको हामीले एड्रेसहरू पठाएको छु। अलिक गिफ्ट पठाउनु पर्ने जरुरी छैन। युएस आएको टाइममा भेट्यो भने त्यही सबभन्दा पहिले ठुलो कुरा हुनेछन्। राशि कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 हो, लकी कलर हरियो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार, सोमबार र शुक्रबार भयो। कार्यक्रममा आइतबार भयो। कार्यक्रममा युएसबाट म्यासेज पठाइदिनु भएकोमा यहाँलाई धन्यवाद। समय सिद्धिसकेको छ भनेर मलाई भर्खर नै भन्नुभएको छ। सायद सानो एक लाइनमा एउटा शब्द टिप्स अफ the day चाहिँ म बताइदिन्छु। डिप्रेसनको शिकार हुनुहुन्छ, डिप्रेसनमा अप्ठ्यारो परेको छ भने चन्द्रमाको बीज मन्त्र र प्रत्येक दिन मेडिटेसन गर्ने काम गर्नुहोला। बिहान पख उठेर चन्द्रमा र सूर्यको, म फेरि पनि रिपिट गर्छु, चन्द्रमा र सूर्यको प्रत्येक दिन सेतो अरेन्ज रङको कपडालाई युज मात्रा धेरै गर्नुहोला। पूर्वतिर फर्कनुहोला सूर्योदयभन्दा पहिले या सूर्यास्त भइसकेपछि मेडिटेसन गर्ने काम गर्नुहोला। यिनको बीज मन्त्रलाई च्यान्ट गर्नुहोला र हेर्नुहोस् यसको रियाक्सन राम्रो भएर जानेछन्। भोलि नयाँ टिप्स नयाँ कुरा पक्कै पनि म लिएर आउने नै छु। 9808872114, 9851234549 यो कार्यालयको नम्बर हो। यो नम्बरमा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ, एपोइन्टमेन्ट लिएर आउन सक्नुहुनेछन्। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।